हेलो, नमस्कार, सुस्वागतम। कार्यक्रम कर्पोरेट डेटिङमा यहाँहरूलाई स्वागत छ। म तपाईँहरूकै जिना ताम्राकार। आज पनि सदाझैँ हाम्रो कर्पोरेट डेटिङका गेस्ट आइपुगिसक्नु भएको छ। आजको हाम्रो गेस्ट हुनुहुन्छ नेपाल टुरिज्म बोर्डका CEO Deepak Raj Joshi. हवस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। दिपक सर, हजुरलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, thank you.
So कस्तो भइरहेछ हजुरको लाइफ हुन्छ नि
लाइफ यस्तै छ, बिजी, टाइटली सेड्युल्ड, अनि तै पनि म्यानेज भइरहेछ।
है? नेपाल टुरिज्म बोर्डको जुन 17 इयर्सको जर्नी छ हजुरको होइन, it's been long time, धेरै लामो समय त्यहीँदेखि भएको होइन।
हजुर, हो, सुरु नै मेरो त्यहीँदेखि हो। हजुर,
सो टिल now अहिलेसम्म त्यहीँ हुनुहुन्छ।
यस।
सो कस्तो कस्तो फिल हुन्छ, मतलब 17 इयर्सको तपाईँको जर्नी चाहिँ कस्तो छ?
सुरुमा यही फिल्डमा आइन्छ भनेर कुनै प्रिपरेसन अथवा प्लान त होइन, होइन। अब शङ्करदेवमा पढिन्थ्यो, त्यही बाटो हिँडिन्थ्यो बेला बेला, होइन। अनि अब काठमाडौँमा अब टोयलेटको अभाव छँदैछ, होइन। अनि हिँड्दै हिँड्दै यसो के अरे हाम्रो समोसा मोमो खाना न्यु रोडतिर अथवा महाबोधतिर आउँदाखेरि बाटो त्यही पर्थ्यो। अनि टुरिज्म बोर्डको टोयलेट युज गर्न छिरिन्थ्यो कि। अनि छिर्दाखेरि त्यहाँ नोटिस देखियो, अफिसरमा भ्याकेन्सी अनाउन्स भएको, होइन। अनि हामीले एमबिए दिएर भर्खरै थेसिसको काम गरिरहेको थियौँ, ल अप्लाई गरिदिउँ भन्ने हिसाबले अप्लाई गर्ने कुरो भयो।
ए
अनि त्यसपछि चाहिँ त्यो रिटर्नमा नाम निस्क्यो, इन्टरभ्यू दियो, अनि अपोइन्टमेन्ट भइसकेपछि अनि यसरी यसरी त्यहाँबाट त्यो ग्लु स्टिक भए जस्तो भयो कि त्यहाँबाट कहीँ न अप्लाई गरेको छ न कहीँ, कतिले डिबीसिबी भर्छ नि, मैले अहिलेसम्म डिबी पनि भरेको छैन, होइन।
हजुर, अरू कहीँ कुनै जब गर्नुभएको छैन केही फर्स्ट स्टार्टिङ?
अनि यस्तो लाग्यो कि अब त्यो एकदमै आफ्नो प्यासनले खोजेको सेक्टर यही रहेछ जस्तो लाग्यो, होइन। अनि त्यसैमा इङ्गेज छ अहिले।
सो हजुरको अनि ब्याकग्राउन्ड चाहिँ के हो, सब्जेक्ट चाहिँ?
ब्याकग्राउन्ड मैले सुरुमा त अब साइन्स पढेर डक्टर इन्जिनियर हुनुपर्छ भन्ने खालकै थियो, होइन।
ए ओके।
आइएससी पनि गरेँ मैले, त्यो चाहिँ मैले लखनऊबाट गरेको। इन्टरमिडिएटसम्मको मेरो एजुकेसन चाहिँ लखनऊ नै हो, होइन, इन्डिया। त्यस स्कुलिङ मेरो बर्दियामा हो, यो western part of Nepal, हाम्रो बाँके बर्दिया, बर्दिया नेसनल पार्क भएको ठाउँ भनौँ न, होइन।
स्कुलिङ चाहिँ? ए भन्नु सो भनेपछि हजुर ओरिजिनली कहाँको? हजुर हजुर, ओरिजिनली त्यहीँबाट हो कि?
हो, म जन्मेको त्यहीँ हो। मैले मेरो स्कुल लेभलको एजुकेसन पनि त्यहीँ गरेँ। अनि परिवारको मान्छेलाई अब के डर भयो होला भने पोलिटिक्स छिर्यो भने फेरि राम्रो हुँदैन, यस्तो हुँदैन भन्ने हिसाबले। र फेरि मलाई पनि अब त्यो धेरै पढाइहरू हुँदैन थियो कि यहाँ, जहिले जुलुस अब त्यो। अनि प्राइभेट कलेजहरू पनि त्यति थिएन, होइन।
हजुर,
अनि लाग्यो लखनऊतिर। अनि लखनऊमा पढिसकेपछि फेरि साइन्समा पनि त्यति राम्रो मार्क्स ल्याउन सकिएन हेर्नु। त्यो भइसकेपछि अब डाक्टर इन्जिनियर बन्ने चाहना मेरोभन्दा पनि परिवारको चाहना थियो, होइन।
साना।
त्यो नहुने भइसकेपछि अनि I shift to commerce. अनि मैले यहीँ आएँ, शङ्करदेवमा बिकम पढ्यो, एमबिए पढ्यो, त्यो सक्यो।
हजुर,
अनि त्यसपछि टुरिज्म भयो।
टुरिज्ममा होइन, बिकम गरेपछि त बिजनेसतिर लागिन्छ नि त अलिकति, एमबिए गरेपछि।
होइन, यो पनि अब सेक्टर त बिजनेस सेक्टर नै हो टुरिज्म पनि, होइन, एउटा खालको।
तर टुरिज्म र ट्राभल एन्ड टुरिज्म भनेपछि अलिकति डिफ्रेन्ट,
तर अब हो, तर आफ्नै पर्सनल बिजनेस गर्नु त किन किन नेचर नै छैन जस्तो लाग्छ क्या। अब त्यो बिजनेसमा त अलिकति हुन्छ नि फलोअप, अलिकति लोभ, अलिकति प्रफिट मेकिङ, होइन।
गर्ने टाइमै पाएन भनौँ न। किन भन्दा हजुर अब सकिने एजुकेसन सक्ने बित्तिकै इन्ट्री हुनुभयो, अनि त्यहाँबाट कन्टिन्यू कन्टिन्यू त्यहीँ भयो तपाईँको हुन्छ नि, पुरै जर्नी नै त्यहीँ गयो होइन।
हो, कन्टिन्यूमै लाग्यो। हजुर, हो।
सो अनि ए हजुर,
र त्यही बिचमा मैले सोसियोलोजी पनि गरेँ, होइन, मास्टर्स। अनि त्यसपछि पनि अब सोसियोलोजी पनि मलाई धेरै हेल्प गर्यो यो अन्डरस्ट्यान्ड गर्नलाई क्या यो सेक्टर।
फ्यामिलीलाई कसरी टाइम दिनुहुन्छ?
सबैभन्दा अहिले गाह्रो कुरै त्यही छ, हेर्नु, अलमोस्ट जिरो जस्तै छ। कहिलेकाहीँ त मेरो यस्तो लाग्छ भन्दाखेरि मान्छेलाई विश्वास नलाग्ला, होइन। राति पुग्छु अराउन्ड युजुअली एभरेजमा भनौँ न 10 बजे पुग्छ होला घर, होइन, 9:30 10। अनि जहिले अलिक छिटो हुन्छ 8:30 9तिर हुन्छ भने मेरो अब दुईवटा छोरी छ, होइन, एउटा चाहिँ 8 इयर्सको, अर्को चाहिँ 3 इयर्सको, होइन, सानै छ बच्चाहरू।
हजुर,
अनि उनीहरूलाई बेलुका म 9:30 10तिर यसो आफ्नै घर वरिपरि घुम्न निस्किन्छ क्या, 10, 15, 20 मिनट अलमोस्ट त्यति नै हो टाइम चाहिँ।
चलाख हुनुभयो तपाईँ, चलाख हुनुभयो, त्यही त चलाख हुनुभयो। टाइम दिएको त छ भन्ने हिसाबले होइन, हाफ एन आवर तपाईँ टाइम दिनुहुन्छ।
हजुर, टाइमै हुँदैन। हजुर।
अनि हजुरको फ्यामिली कता हुनुहुन्छ? मम ड्याड सबै?
यहीँ मेरो यस्तो छ, मेरो प्यारेन्ट्सहरू चाहिँ उहाँहरू कहिलेकाहीँ काठमाडौँ आउनुहुन्छ, मोस्टली बर्दियातिरै बस्नुहुन्छ। खास गरी उता एकदम धेरै गर्मी भएको सिजनमा भनौँ न, यो अब युजुअली जुन एन्डदेखि अगस्त सेप्टेम्बर यहाँ बस्नुहुन्छ, अनि अरू समयमा चाहिँ बर्दियातिरै बस्नुहुन्छ।
अनि दाजुभाइहरू हजुरको?
दाजुभाइमा म अब दिदीबहिनी धेरै, भाइ चाहिँ एकजना भएको हो, लकी छु।
एक्लै? ओ लकी लकी, त्यो पनि टाइमै नभएको भाइ होइन।
काठमाडौँ भएकोसँग पनि 6 महिना 8 महिनामा भेट हुन्छ क्या।
उयो हाम्रो के अरे यो भाइतिहारतिर, भाइटिकातिर होइन, कि चाहिँ अब केही एकदमै स्पेसल अकेजनहरूमा, कि चाहिँ कोही एकदमै सिरियस। मलाई काठमाडौँमा त्यस्तै लाग्छ है बेला बेला, धेरै मान्छेहरू सायद यस्तै हुन्छ होला कि।
सबैलाई त्यति नै टाइम हो अरे होइन, तपाईँले कसरी म्यानेज गर्छ र अरूले कसरी म्यानेज गर्छ भन्ने कुरा, तपाईँले नभ्याउने अरूले भ्याउने कसैले
हो हो हो। होइन, मेरो त पहिला त रिलेटिभली म्यानेज नै हुन्थ्यो, अहिले यो 2-2.5 वर्ष कसरी पनि भयो भने
भनेको तपाईँ सिइओ भइसकेपछि, टुरिज्म बोर्डको सिइओ भइसकेपछि।
हो। अनि त्यसमा खास गरी के भने अब टुरिज्म बोर्ड आफैमा अलिकति डिस्टर्ब थियो 3-4 वर्षदेखि, अनि इन्टरनली पनि हामीले एकदमै धेरै म्यानेज गर्नुपर्ने चिज थियो।
हजुर,
अनि जतिखेर मैले जोइन गरेँ एज अ सिइओ, त्यो चाहिँ अब नेपालको टुरिज्म हिस्ट्रीमै सबैभन्दा मनोबल खस्केको अवस्था थियो कि हाम्रो इन्डस्ट्रीको, किनभने भूकम्पपछि यो सप्लाईको क्राइसिस होइन, फ्युल एन्ड अरू सप्लाईको क्राइसिस थियो नि। त्यसपछिको चाहिँ त्यो रिकभरी गर्नलाई डे एन्ड नाइट टोटली लाग्यो कि। अब त्यसरी नलागे भए सायद अहिले यो जुन हाम्रो one of the quickest recovery भयो नेपालमा टुरिज्मको भन्छ होइन, सायद हुन्थेन पनि होला। अब हिजो भर्खरै मैले एउटा म्यासेज पाएको थिएँ साथीको होइन, मलाई कम्ती पनि 50 पल्ट म्यासेज गरेँ होला होइन, फेसबुकमा, भाइबरमा, उसमा होइन,
मैले भन्दा कमै गरेछ।
कल यति धेरै होइन। फेरि कस्तो हुन्छ भने आफ्नै साथीभाइहरूलाई पछि गरौँ भने पछि गरौँ इग्नोर गर्दै गएको हुन्छ फ्यामिली र फ्रेन्ड्सलाई होइन। अब त्यो कुरो कतिले त बुझ्छन्, कतिले बुझ्दैनन् होइन। अनि हिजो मलाई साथीहरूले यस्तो दिक्क मानेर यो लास्ट म्यासेज हो, अब म गर्दिनँ, सरी मैले टर्चर गरेँ भन्ने लाइनमा लेखेर दिइरहेको थिएँ क्या। अब त्यस्तो खालको त मैले कति गुमाएँ गुमाएँ कि त्यो छ। तर एट the same time हामीले जुन जुन डेलिभरी दिन सक्यौँ टुरिज्म इन्डस्ट्रीलाई रिकभरी गर्नलाई, अब त्यहाँ त्यो फ्रन्टमा फेरि हेर्दाखेरि सन्तोषै लाग्छ।
अनि तपाईँ इन्टरटेनमेन्ट कति गर्नुहुन्छ त्यसो भए? के
टाइमै छैन। अब कहिलेकाहीँ अब बेलुका भनौँ न, अब खास गरी अब हाम्रो टुरिज्म इन्डस्ट्रीमा डिनरको होइन, यस्तो ड्रिङ्क्सका अकेजनहरू चाहिँ टन्नै हुन्छन् होइन। अब कहिलेकाहीँ त्यो बिजनेस ग्यादरिङहरूमा त अटेन्ड गरिन्छ, त्यो बाहेक फ्यामिली र फ्रेन्ड्ससँगको चाहिँ साह्रै कम छ, अलमोस्ट निल।
त्यो हुनुको कारण यही हो तपाईँ टुरिज्म बोर्ड।
यही नै हो।
सो तपाईँलाई के कहिलेकाहीँ रिग्रेट लाग्दैन, फिल हुँदैन कि मैले चाहिँ टाइम दिन सकेन फ्यामिलीलाई?
कहिलेकाहीँ लाग्छ, तर अब आफूलाई लाग्छ होइन। तर एउटा मलाई राम्रो के भएको छ भने जस्तो फ्यामिलीको पार्टमा र क्लोज फ्रेन्डहरूले त्यो अन्डरस्ट्यान्ड गरेको छ कि, अनि त्यो हिसाबले चाहिँ अब ठिकै छ, 2 वर्ष 3 वर्ष 4 वर्षको लागि हो है भन्ने चाहिँ छ क्या। फेरि यसो अब अर्को कुरा के छ भने नि, यो अघि तपाईँले इन्टरटेनमेन्टको कुरा सोध्नुभयो, अब त्यो कस्तो हुन्छ, इन्टरटेन भने के हो भने जे चिजमा तपाईँले इन्जोय गर्नुहुन्छ त्यसको लागि तपाईँको टाइम होइन
भनेको तपाईँलाई काममै इन्जोय गर्नुहुन्छ, मलाई कामै मेरो लागि इन्टरटेनमेन्ट भनेको कामै हो
हो होइन, त्यो पनि एउटा हो भन्न खोजेको। जस्तो मलाई एकदम ट्राभलिङ एकदमै मनपर्छ होइन।
भनेपछि ठ्याक्कै ट्राभलिङ मनपर्ने, अब नेपाल टुरिज्म बोर्डमा ट्राभल सबभन्दा बेसी हुने
अब हजुर छ, अब यो अफिसियल ट्राभलिङ त हुँदै नै हुन्छ। अब अहिले पनि मैले सानो सानो टाइम पाएँ भने जस्तो शिवपुरी, नागार्जुन यस्तो हाइकिङ होइन, अब कहिलेकाहीँ बन्दीपुर, लमजुङ यताउता म पुगिरहेको हुन्छु क्या।
भनेको नेपालको सबै हुन्छ नि, अलमोस्ट सबै ठाउँमा तपाईँ पुगिसक्नु भएको होइन?
अलमोस्ट पुगेको छु। मलाई लाग्छ 3-4 वटा जिल्ला मात्र बाँकी होला, एक दुईवटा पूर्वको, एक दुईवटा पश्चिमको, बाँकी त म मोस्टली पुगेकै छु।
त्यो पार्टबाट हेऱ्यो भने तपाईँ फेरि एकदम लकी।
हो, फेरि मेरो पहिल्यैदेखिको बानी हो, जस्तो इभन टुरिज्म बोर्डमै जोइन गर्नुभन्दा अगाडि पनि कलेज पढ्दा पनि म इलाम सिलाम पुगिसकेको थियो होइन, यता कहाँ यता बर्दियाको मान्छे होइन, घुम्नुलाई आफ्नै खर्चमा, त्यो पनि पकेट खर्चमा घरले दिएको होइन। अब जागिर खाइसकेपछि नि साथीभाइहरूसँग यसो जुटाएर बिदै लिएर यता एभरेस्टतिर पनि, यता डोल्पातिर पनि, यता रारातिर, अन्नपूर्ण होइन, जनकपुर, यी सबै ठाउँहरू पुगिसकेकै हुन्थ्यो कि।
ए ओके। सो सबभन्दा हुन्छ नि यत्रो ट्राभल गर्नुभयो, यत्रो ठाउँमा गयो, सबभन्दा बेस्ट प्लेस चाहिँ कुन लाग्यो, सबभन्दा बेस्ट ठाउँ नेपालको हुन्छ नि कुन चाहिँ?
धेरै छन् हेर्नु नेपालको, मलाई लाग्छ
फेरि यस्तो नि गइसकेर तपाईँलाई फेरि रिपिट जाउँ जाउँ लाग्ने त्यस्तो चाहिँ कुन ठाउँ?
होइन, नेपालको त मलाई जहाँसुकै निस्किँदा पनि त्यत्तिकै हिजो लाग्छ। अब फेरि अहिले मैले भन्दाखेरि फेरि बायस जस्तो पनि हुन्छ होइन। अब मोस्टली धेरै मान्छेलाई लाग्ने के हो भने जस्तो पोखरा होइन, जतिपल्ट जानुहोस्, बिहान जानुहोस्, राति जानुहोस्, बर्खामा जानुहोस्, जाडोमा जानुहोस्, गर्मीमा जानुहोस्, त्यत्तिकै छैन। अब त्यस्ता ठाउँहरू धेरै छन्। अब पोखराले किन हामीलाई उ गर्छ भने पोखरामा अब फेसिलिटिज धेरै छ होइन, खर्च गर्ने ठाउँहरू पनि धेरै छन्, अब त्यो अलिकति कम्फर्ट छ होइन। अब त्यो हिसाबले चाहिँ पोखरा मान्छेहरूलाई फेरि नजिकै पनि छ, काठमाडौँ त्यति टाढा पनि छैन। तर ब्युटीका हिसाबले र यो नलेज गेन गर्ने हिसाबले त अझ नयाँ ठाउँ त कति छ। एकदमै सरप्राइज भएको फर्स्ट टाइम मुस्ताङ जाँदा, किनभने मलाई कहिले पनि फिल भएको थिएन कि नेपालमा त्यस्तो ठाउँ हुन्छ भनेर, नेपाल यस्तो हुन्छ भन्ने मलाई कल्पनै थिएन कि त्यहाँ जान्थेँ।
अलिकति ए ओके। सो तपाईँले देख्नु
त्यस्तो खालको चाहिँ धेरै ठाउँले त्यस्तो सरप्राइज चाहिँ दिइरहेको छ कि।
नेपाल टुरिज्म बोर्ड ले चाहिँ यो ठाउँहरू जुन छ नेपालको अब डिफ्रेन्ट डिफ्रेन्ट ठाउँ, त्यसलाई प्रमोट गर्नुपर्ने होइन, वा भनौँ न प्रमोसन
डेफिनेटली त्यो हामीले गरिरहेछौँ र अझ बढी गर्नुपर्ने छ। खास गरी तपाईँलाई म एउटा पुगेको छैन अझै, एउटा सानो इन्सिडेन्ट दिउँ।
अलिक पुगिरहेको छैन जस्तो लाग्छ मलाई।
मैले सिओ जोइन गरेको पुसमा हो होइन, 72को।
अनि पुसको 23 कति 9-10 गतेतिर होइन, त्यसो केही समयमै अर्थक्वेकको एकदम ठुलो इम्प्याक्ट थियो। यस्तो इम्प्याक्ट कि जस्तो अर्थक्वेकले तपाईँको हामीलाई इम्प्याक्ट गरेर त काठमाडौँका केही हेरिटेज साइट दोलखा, लाङटाङ यही एरिया थियो होइन, जस्तो पोखरा, बर्दिया, लुम्बिनी, चितवन, अन्नपूर्ण, एभरेस्ट यो रिजनमा त केही इम्प्याक्ट थिएन नि। अब त्यति नहुँदा नहुँदै पनि होइन त्यो एरियामा टुरिस्ट अलमोस्ट बिजनेस जिरो थियो हेर्नुहोस् होइन। त्यसमा हामीले के छ, एटलिस्ट काठमाडौँको मान्छे, काठमाडौँ नै हो नेपालको ठुलो सोर्स मार्केट, अरू पनि छन् होइन, भैरवा छ, नेपालगञ्ज छ, विराटनगर छ, अरू अरू मेजर सिटिजहरू पनि छन्, तर अहिले मुख्य स्रोत बजार भनेको डोमेस्टिक मार्केटलाई काठमाडौँ हो। अनि हामीले काठमाडौँको मान्छे एटलिस्ट यो यो एरियाजमा गइदियो भने केही न केही बेसिक राहत चाहिँ हुन्छ हाम्रो इन्डस्ट्रीलाई भनेर हामीले पहिलोपल्ट 2073लाई घुमफिर वर्ष भनेर आन्तरिक पर्यटन प्रवर्धनको हिसाबले त्यो क्याम्पेन ल्यायौँ हेर्नुहोस् होइन। अनि त्यसमा हाम्रो के थियो भने हामीले अब धेरै मान्छे त्यो मिडियामा भिजिबिलिटी देखेन, किनभने हामीले मिडियामा धेरै पब्लिस, हामीले के गर्यौँ सोसियल सेगमेन्टमा इङ्गेज युथ छ नि उनीहरूलाई चाहिँ मोबिलाइज गरेँ कि, अनि सानसानो उसमा सानसानो इन्सेन्टिभ दिएर सानसानो गरेर अनि फेसबुक ट्विटरमा इङ्गेज ग्रुपहरूसँग बसेर त्यति गर्दाखेरि तपाईँको रारामा एक वर्षमा तपाईँले अघि नयाँ डेस्टिनेसन कुरा गर्नुभयो नि, अब 2000 जस्तो पनि जाँदैन थियो मान्छे होइन, करिब करिब 30,000 जस्तो मान्छेले ट्राभल गर्यो एक वर्षमा होइन।
हजुर, thank you.
अब त्यसै गरी मैले त्यो इक्जाम्पल दिएको होइन, अन्नपूर्ण रिजनमा, लमजुङमा, पोखरामा, चितवनमा, बर्दियामा, जुनसुकै ठाउँमा, इलाममा होइन, thank you, जुनसुकै ठाउँमा पनि डोमेस्टिक टुरिज्मको फ्लो चाहिँ एकदम बढ्यो। लोकल मिडियामा कभरेज हेर्नुहोस् भने करिब करिब 40 लाखले 73-74मा हरेक वर्ष ट्राभल गरेको भन्ने एउटा तथ्याङ्क पनि छ। भनेपछि मान्छेलाई त्यति रियलाइज भएको छैन। हिँड्न अस्ति भर्खर म गोर्खा गएर आएँ होइन एउटा ट्रेकिङ ट्रेलमा, अब त्यहाँ युथहरू कति धेरै थियो त्यो ट्रेकिङ ट्रेलमा हिँडिरहेको होइन, त्यो छ र अझै हामीले यसलाई व्यवस्थित गर्नुपर्ने जरुरी छ।
हजुर,
अब व्यवस्थित के भन्नुहुन्छ भने दुईवटा लाइनमा जस्तो लाग्छ मलाई, नेपालीहरूको खानपिन एकदम धेरै खर्च गर्ने बानी छ, त्यो एक्सपिरियन्सको लागि चाहिँ अलिक कम खर्च गर्ने बानी छ कि, अब त्यो चाहिँ अलिकति बढाइदियो भने लोकल कम्युनिटीलाई अझ बढी बेनिफिट हुन्छ भन्ने चाहिँ लाग्छ।
हो हो। त्यस्तो कतिको छ नेपालमा जुन बाहिर छ नि अनलाइन बुकिङहरू, अनलाइनबाट ट्राभल
अहिले हाम्रो त्यो डिजिटल प्रेजेन्स र डिजिटल क्यापाबिलिटी अझै त्यति भइसकेको छैन होइन। त्यो हिसाबले नै हामीले पोहोर साल ट्रिप एडभाइजरसँग एउटा एमओयु गरेर इन्टरनेसनल पब्लिसिटीको लागि पनि प्लस हाम्रो इन्डस्ट्रीलाई एउटा एजुकेट गर्ने हिसाबले पनि कार्यक्रम गराएको थियो, जुन एकदमै फ्रुटफुल भएको थियो। एउटा चाहिँ हामीले हाम्रो इन्डस्ट्रीलाई पनि अलिकति एजुकेट गर्नु जरुरी छ। हाम्रो तपाईँको कतिपय प्रपर्टीहरूको डिजिटल प्रेजेन्स नै छैन क्या। जस्तो अहिले इलाममा मानौँ होइन, अब 10, 12, 15वटा होटलहरू छ एकदम राम्रो, तर खोज्यो भने इन्फर्मेसन भेट्दैन कि। अब त्यसरी चाहिँ हामीले त्यो प्रेजेन्स बढाउनु जरुरी छ। र अझै हामी कहाँ यो अब अहिले जस्तो नेपालीहरूले नै पोखराको चितवनको होटलहरू चाहिँ booking.com अथवा एक्सपेडिया यस्तोबाट चाहिँ बुक गरेर जाने चलन भइसकेको छ होइन।
छ अहिले, यात्री.com भनेर रहेछ।
तर धेरै ठाउँमा त्यो डिजिटल प्रेजेन्स नै बढाएको छैन क्या हाम्रो सर्भिस दिनेहरूको।
हजुर, होइन त्यो जुन गरिरहेछ, जसले ट्राई गरिरहेछ त्यसलाई नेपाल टुरिज्म बोर्डले सपोर्ट गरेर हुन्छ नि अलिकति गयो भने त त्यसलाई।
अनि त्यो डेफिनेटली छ। जस्तो लास्ट टाइम हामीले काठमाडौँमा अराउन्ड 300, पोखरामा 220 जनालाई हामीले यस्तो खालको ट्रेनिङहरू गऱ्यौँ होइन। यो वर्ष हामीले अझ नयाँ एरियामा इलाम, धरान, बर्दिया, अलिकति भनौँ न अब यस्तो एरिया पाल्पा होइन, यस्तो एरियाजहरूमा पनि गर्न खोजिरहेछौँ ताकि त्यसले चाहिँ लोकल कम्युनिटिजलाई र लोकल एन्टरप्रेन्योरहरूलाई सपोर्ट गरोस्।
तपाईँको जस्तै सानो छँदा स्कुल लाइफ भनौँ न, सानो तपाईँ कस्तो नेचरको चाहिँ, कस्तो नेचरको हुनुहुन्थ्यो तपाईँ?
सानो छँदा म अलि कस्तो थियो भने नि, अल्छी मलाई कहिले नलाग्ने होइन, अनि केही एकदमै एक्टिभ नै जस्तो लाग्छ।
एक्टिभ।
किनभने मलाई के लाग्छ भने अब
तपाईँलाई लागेको कि घरको मान्छेले भनेको?
म अहिले आएर हेर्दाखेरि क्या, अब त्यतिखेर त लाग्दैन थियो होइन। अनि अब सानो अलि चकचके पनि थिएँ अरे होइन। अब अहिले त मलाई लाग्छ मान्छेले मलाई है एकदमै कस्तो सानो कस्तो ऊ भन्छ होइन।
हो हो हो।
अनि त्यति अलिकति रिस पनि उठ्थ्यो अझ 9-10 क्लास पढ्दाखेरि होइन। पछि मेरो एउटा इन्सिडेन्ट छ, त्यसपछि मैले त्यो रिस टोटली गायब गराएँ होइन।
के भएको थियो त्यस्तो भन्न मिल्छ भने?
अब मिल्छ जस्तो अब म लखनऊ पढ्दै गर्दा होइन, एउटा बसमा हिँडिरहेको थिएँ, चिसो दिन थियो एकदमै जाडो महिना होइन। अनि चप्पल मात्र लगाएको थियो होइन। अनि चप्पल लाउँदा एउटा ठुलो जुत्ताले कुल्चिँदाखेरि कस्तो दुख्छ नि। अनि ट्याक्क म यस्तै त्यो बसको ढोकैमा थिएँ होइन, अब यस्तै झुन्डिरहेको थिएँ, एकदमै त्यो पब्लिक बस क्राउडेड थियो होइन। एकजना त्यो कुल्ची अनि मैले यसरी त्यो रिस उठ्यो होइन, झ्याम्मा हानिदिइहालेँ, त्यो मान्छे लड्यो कि बाहिर। अनि त्यसपछि एकछिन त्यहाँ एक दिन लफडा पनि भयो। अब त्यो अलिकति बस स्पिडमा भए त त्यो मान्छेको ज्यानै गुम्न सक्थ्यो होइन। अनि त्यो भएर कहिले पनि त्यो रिसमा लिएको डिसिजन अथवा चाहिँ रिसमा गरेका एक्सनले कहिले पनि राम्रो गर्दैन भन्ने रियलाइज भएर अनि त्यो दिनदेखि मेरो रिस चाहिँ अलमोस्ट डिलिटै भयो जस्तो।
कसरी रिस कसरी डेलिट गर्ने हामीलाई पनि यसो सिकाइदिनु।
होइन, अब त्यो
जति पनि रिसाउने मान्छेहरू
एक त आफ्नै एक्टबाट रियल तपाईँ आफै पनि रियलाइज गर्नुहोस् न, रिसको बेला कन्ट्रोलै हुँदैन क्या चिजमा होइन।
अहिले त रिस कन्ट्रोल गर्नलाई चाहिँ नि मेडिटेसन, योगा, यो त्यो भन्छ।
धेरै चिज आएको छ, धेरै चिज आएको छ।
तपाईँलाई त्यो चाहिएन भनेपछि कसरी अरूलाई पनि यसो टिप्स?
मलाई त इन्सिडेन्टले भयो, तर त्यस्तो चिजहरूले पनि हेल्प चाहिँ गर्छ। अनि कतिपय केसमा कतिपय मान्छेहरू कस्तो हुन्छ भने मलाई अचम्म लाग्छ, मेरो यस्तो यस्तो नराम्रो बानी छ भन्छ मान्छेले, अनि त्यसमा खुसी भइरहेको हुन्छ क्या, है म थर्काइदिन्छु नि भन्छ, अनि खुसी भइरहेको हुन्छ होइन, म यति धेरै खाइदिन्छु नि खुसी भइरहेको हुन्छ।
तर हो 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 डेफिनेटली आफ्नो
त्यस्तो चिज चाहिँ त्यति हेल्पफुल होइन जस्तो लाग्छ।
मतलब सबैलाई थाहा छ आफ्नो आफ्नो स्ट्रेन्थ हुन्छ नि के हो र नेगेटिभ हेबिट के हो भन्ने सबैलाई थाहा भइरहेको हुन्छ।
हजुर। मेरो एउटा अलिक फरक बानी के थियो भने लकिली बिग्रिएन भनौँ, अलि घरमा फ्री छोडिदियो भने बिग्रिन्छ भन्ने हुन्छ नि होइन, खास गरी त्यो पनि अझ हाम्रो टिपिकल नेपाली फ्यामिलीमा त। तर म सानैदेखि एकदमै एक्लै एक्सप्लोर गर्न चाहिँ धेरै हिँड्थेँ क्या। जस्तो गाउँमा अब धेरै हामी कहाँ त थारू कम्युनिटिजहरू थियो होइन, उनीहरू चाहिँ अब जङ्गलमा चाहिँ गइराख्ने धेरै चिजहरूको लागि, अनि उनीहरूसँग जङ्गल गइहाल्ने होइन।
ए ओके।
अनि मैले स्विमिङ नसिकेकै बाढीमा होइन त्यो गाईको पुच्छर समाएर क्रस गरेको होइन। अब त्यतिखेर तपाईँको बर्दिया र नेपालगञ्जको बिचमा बाटो थिएन हेर्नुहोस् है, अनि जम्मा अराउन्ड 60 to 70 kilometre हो। अनि उता इन्डिया भएर नेपालगञ्ज आउनु चाहिँ फुल डे लाग्थ्यो क्या। अनि भर्खर बाटो कोराएको थियो नेपालगञ्जदेखि त्यहाँसम्म, त्यतिखेर पनि दिनभरि बस्नु लाग्थ्यो, त्यसरी हिँडिन्थ्यो होइन। 60-70 किलोमिटरको बाटो नेपालगञ्ज र उसको बिचमा म साइकल लिएर पनि पुगेको छु कि, त्यो पनि थोत्रो पुरानो साइकल होइन, लिएर दिनभरि लगाएर त्यस्ता खालका एक्टिभिटिजहरू चाहिँ खुब गर्थेँ कि म। अब त्यसले पनि मलाई कता कता लाग्छ अलिकति अलिक कम उमेरमै बढी म्याच्योर बनायो कि जस्तो पनि लाग्छ क्या।
सानो बेलामा, सानो उमेरमै म्याच्योर।
हजुर।
अनि साथीहरूसँग खेल्ने यताउता त्यस्तो चाहिँ थिएन?
निकै निकै मलाई लाग्छ कता कता इनकेस म टुरिज्ममा हुन्थिनँ भने मेरो अर्को सेक्टर चाहिँ स्पोर्ट्स हुन्थ्यो जस्तो लाग्छ।
यदि तपाईँ टुरिज्म बोर्डमा नआएको भए तपाईँ स्पोर्ट्स।
होइन, त्यो त पछि भयो होइन। जस्तो अब हाम्रो त सानैदेखि त्यति फोरमहरू छैन नि त खेलकुदको लागि। जस्तो म रनिङ सनिङ एकदम धेरै गर्थ्यो होइन, यो लमजम समजम, अनि मान्छे होचै भए पनि म 6 फिटको हाइट चाहिँ यसरी नाप्थ्यो होइन, मजाले हाई जम्प भन्छ नि, त्यस्तो त्यस्ता चिजहरू चाहिँ खुबै गरिन्थ्यो क्या।
ए कलेज लाइफमा आएपछि के कुरामा बेसी इन्ट्रेस्ट भयो तपाईँलाई?
कलेजमा आइसकेपछि खास गरी अलिअलि बिचमा मैले अघि पनि भनेँ नि, यो उता लखनऊबाट यता आइसकेपछि शङ्करदेवमा जोइन गरियो होइन। अनि
कस्तो खालि इन्भाइरोमेन्ट थियो पहिला त्यो कलेजमा, अब अहिलेको त डिफ्रेन्ट छ।
मोबाइल सोबाइलको त कल्पना नगरौँ होइन, अब अहिले त धेरै टु ओपन कम्युनिकेसन होइन। अब त्यतिखेर केटीहरू बसेको डेस्कमा गएर बस्नै ऊ हुने क्या, ढुकचुक ढुकचुक हुने होइन। अब त्यस्तो खालको चाहिँ धेरैलाई हुन्थ्यो क्या। अब कोही चाहिँ अलिकति फ्रेन्डली हुन्थ्यो, उनीहरू गएर बसिहाल्थ्यो होइन, नभए चाहिँ त्यो चाहिँ एकदमै गाह्रो काम हुन्थ्यो।
ओके।
अब त्यो अहिले चाहिँ देखिँदैन, अहिले चाहिँ भेरी इजी अब त्यो।
अहिले त अनि अहिले पनि त्यो तपाईँको साथी जुन स्कुल लाइफको साथीहरू, कलेज लाइफको साथीहरू तपाईँको कम्युनिकेसन भइरहेको हुन्छ? कतिको भेटघाट?
धेरै कम छ, हुन्छ बेला बेला। अब त्यो अहिले चाहिँ उही उसमा मेसेन्जरमा होइन, वाट्सएपमा त्यस्तो त्यस्तो मात्रै भइरहेको हुन्छ क्या।
स्कुल लाइफको साथीहरूको नाम लिनु पऱ्यो भने लिन सक्नुहुन्छ एक दुईवटा यसो एकदम क्लोज तपाईँको
छन्। म चाहिँ अब 1देखि 10 क्लाससम्म पढ्दाखेरिसम्म अब भूपेन्द्र भन्ने एकजना साथी थियो होइन, जो चाहिँ एकदमै फनी कामहरू गरिरहेको थियो क्या उसले चाहिँ।
डिफ्रेन्ट लाइक कस्तो खाले?
जस्तै उसलाई चाहिँ के भन्थ्यो भने, ल म यो केटीसँग बोलिदिन्छु, मलाई चक्लेट खुवाउने हो भन्ने खालको होइन, अनि गएर यति कुरा सोध्ने केही। अब अर्को हाम्रो दिनेश भन्ने साथी थियो होइन, जो चाहिँ म्याथमेटिक्समा एकदमै तगडा। अर्को चाहिँ कालिका भन्ने थियो, उसलाई चाहिँ कविता सविता लेख्न, गीत सित लेख्नलाई एकदमै ऊ होइन।
अनि अनि तपाईँ चाहिँ
थुप्रै थिए त्यस्ता साथीहरू। म चाहिँ एकदमै पढाइमा एकदमै भनौँ न टप 3मा चाहिँ होइन, 4, 5 to 5, 6, 7सम्म चाहिँ भइ नै रहेको थियो। अनि म चाहिँ अब त्यति धेरै चाहिँ बोल्थिनँ बच्चामा पनि।
सानोदेखि बोल्नुहुन्न, अहिले मात्र हो? के अहिले होइन, मतलब तपाईँ सानोदेखि नबोल्ने, पहिला पनि त्यति मलाई लाग्थ्यो हुन्छ नि तपाईँ त्यति बोल्ने टकेटिभ टाइपको, अलि अलि साई टाइपको देखिन्थ्यो, अलिकति चाहिँ टकेटिभ हुनुहुन्न थियो मैले भनेको चाहिँ।
अहिले पनि धेरै बोलेर। पहिला पनि हो हो त्यति त्यति बोल्दैन थिएँ, त्यति बोल्दैन थिएँ। अनि अहिले एकदम अगाडि अगाडि आउन मलाई अहिले पनि अलिकति उनै लाग्छ होइन।
अब
जस्तो कतिपयको बानी हुन्छ नि, कोही फोरम सोरममा अगाडि गइहाल्ने, अब त्यो चाहिँ अब म अलि सक्दिनँ, अहिलेसम्म पनि सक्दिनँ।
अहिलेसम्म पनि, किनभने अहिले त एउटा टुरिज्म बोर्डको सिइओ पोस्टमा जुन हुन्छ नि एज अ लिडर तपाईँले टुरिज्म बोर्डलाई लिड गरिरहनु भएको छ भनेपछि त्यो कन्फिडेन्ट त अब त मजाले छ।
हजुर। होइन, त्यहाँ कता कता कस्तो लाग्छ भने अब एकदम मेरो अलिकति लिडरसिपको विश्वास नै फरक छ होइन। मलाई के लाग्छ भने अब त्यो बोल्ने अनि फिजिकल भिजिबिलिटी भन्दा पनि रिजल्टले देखेपछि अनि त्यसलाई लिडर भनिनुपर्छ भन्ने जस्तो लाग्छ होइन।
हो त्यो
अब त्यो हिसाबले फिजिकल भिजिबिलिटी चाहिँ हुनैपर्छ भन्ने जस्तो चाहिँ लाग्दैन क्या त्यो चाहिँ।
होइन, मतलब टुरिज्म बोर्डमा भएपछि त डेफिनेटली अब कुराकानीहरू गर्ने हुन्छ नि तपाईँ।
हजुर, अनि त्यो डेफिनेटली अब कम्युनिकेसनमा त हामीले गरि नै राख्नुपर्छ होइन।
हजुर,
अब धेरै जस्तो अहिले पनि मेरो अब एकदम ठुलो कम्प्लेन के छ भने फोनै उठ्दैन, फोनै उठाउँदैन, रेस्पोन्सै हुँदैन भन्ने धेरै छ क्या। अब त्यो दुईवटा कारणले भएको छ। एउटा चाहिँ अब त्यो
भनेको तपाईँलाई फोन नभए पनि तपाईँ सक्नुहुन्छ बस्न, किनभने फोन उठाउँदै उठाउनुहुन्न भनेपछि त बिना फोन पनि बस्न सक्नुहुन्छ।
म त सक्छु, म त सक्छु। एउटा त के छ भने एकदम मैले अनेस्टली भन्नुपर्छ होइन, मान्छेले भन्छ प्रधानमन्त्रीको फोन उठ्छ, मन्त्रीको फोन उठ्छ, तपाईँको फोन उठ्दैन, राष्ट्रपतिको उठिरहन्छ भन्छन् होइन। अब एउटा चाहिँ मलाई खै किन किन हो होइन, अब पहिलेदेखि पनि पिआर धेरै भयो, अनि फेरि हाम्रो संस्थाको नेचर पनि त्यस्तै छ। अब एक दिनमा कम्तीमा 200 250 जस्तो फोन चाहिँ आउँछ होइन। अब म्यासेज हेर्नुहुन्छ भने पनि 300 320 25वटा म्यासेज चाहिँ आइरहेको हुन्छ होइन। म कहिले सट्टै हेरेँ, नभए चाहिँ मैले फोन उठाउन थालेँ भने अब कम्तीमा पनि मेरो 3 घन्टा 4 घन्टा जस्तो सब टोटल एकजनासँग 2-3 मिनट मात्र कुरा गऱ्यो भने लाग्छ क्या त्यो चाहिँ। अनि त्यो कहिलेकाहीँ हेर्दा हेर्दा एकदम फ्री छु र अर्जेन्ट छ भने म उठाइहाल्छु होइन, नभए चाहिँ मोस्टली चाहिँ त्यो गइ नै रहन्छ क्या
भनेको अनि कसरी थाहा हुन्छ तपाईँले फोन हेरेर छ नि, फोन रिङ हेरेर, फोन हेरेर चाहिँ यो अर्जेन्ट यो अर्जेन्ट होइन भनेर कसरी थाहा हुन्छ?
होइन। जस्तो मेरो सधैँ साइलेन्टमा हुन्छ होइन फोन चाहिँ। अनि अर्को एउटा मेरो खराब बानी भनौँ कि राम्रो बानी, म जस्तो मिटिङ हुँदा कुरा हुँदा मान्छेहरूसँग रेस्पोन्स गर्ने उ गर्ने गर्दिनँ क्या, म फुल्ली डेडिकेटेड हिसाबले नै सुनिरहेको हुन्छु मान्छेको कुराहरू। अनि त्यो हिसाबले चाहिँ मेरो त्यो चाहिँ साह्रै विकनेस भएको छ र अहिले मेरो सबैभन्दा मान्छेहरूले नेगेटिभ कुरा गर्ने चाहिँ यही नै छ।
कमेन्ट होइन, नेगेटिभ भन्दा पनि
हजुर, त्यो मैले चाहिँ एकदमै म्यानेज गर्न नसकेको एउटा ठुलो कुरो चाहिँ त्यो छ।
भनेको तपाईँ अब त्यो म्यानेज गर्नमा लागिरहनु भएको छ।
ट्राई गरिरहेको छु, सकिरहेको छैन अझै।
एउटा अब तपाईँको पर्सनल उमा जाँदाखेरि तपाईँको विवाह चाहिँ कहिले भयो?
मेरो डेट चाहिँ थाहा छ, साल बिर्सेँ, ठ्याक्कै 10 वर्ष अगाडि हो यो। अहिले चाहिँ मेरो 10th एनिभर्सरी भयो, अप्रिल 18 होइन।
त्यस्तो भन्न पनि पाइन्छ। डेट चाहिँ आफ्नो बिहा भएको सालै तपाईँ बिर्सिनु भयो भने त
ठ्याक्कै अब घटाउनु अहिले मैले त्यो एनिभर्सरी सम्झिरहेको छु नि त। 2008 अप्रिल 18 पक्का।
पक्का हो? ओके, अनि हजुरको के लभ म्यारेज थियो कि एरेन्ज?
मेरो प्लस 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 भन्नाले अब अराउन्ड बिहाभन्दा अगाडि मैले चिनेको लगभग लगभग 2 इयर्स जस्तो भएको थियो होइन।
कस्तो प्लस प्लस भन्नाले कहाँ कहाँ चिन्नु भएको?
यहीँ काठमाडौँमै चिनेँ। मेरो फर्स्ट मिट चाहिँ काठमाडौँमै दरबार मार्गमा बेकरी क्याफे।
फर्स्ट मिट कहाँ भएको? ए ओके, सो अहिले त्यो के बेकरी क्याफे हट्यो छैन, त्यही त त्यही त छैन होइन।
अहिले त्यो छैन, अहिले अलि उता सरेको छ।
सो त्यहाँ के तपाईँहरू प्रोग्रामहरूमा भेटभाट वा साथीको थ्रुबाट?
होइन, अब एउटा साथी थियो होइन, हामी दुवैलाई चिन्ने, अनि त्यतिखेर भेट भयो।
हजुर,
भेट भइसकेपछि अलिअलि कुरोकानीहरू सुरु भयो। कुरोकानी सुरु भएपछि अब अलिअलि मन पराए जस्तो भयो होइन, मेरो साइडबाट बढी होइन। अनि त्यसपछि उता साइडबाट कहिलेकाहीँ यस भने जस्तो भयो, कहिलेकाहीँ नो भने जस्तो भयो। हुँदा हुँदै
तपाईँले प्रपोज गर्नुभएको छ कि छैन?
होइन, सुरुमा त अब डाइरेक्टली प्रपोज भन्ने कुरो त भएन होइन, कुरो पछि त गरियो नि, by letter त होइन होइन।
Letter by letter by letter
कुरोकानीमा त्यतिखेरसम्म हाम्रो ऊ आइसकेको थियो, एउटा अर्को मेसेन्जर हुन्थ्यो नि, के मेसेन्जर भन्छ त्यो होइन, यो इमेलमै एउटा मेसेन्जर हुन्थ्यो नि,
hi-fi Yahoo?
जे होस् न याहुमा उसमा के एउटा मेसेन्जर यत्रो डल्लो आउँथ्यो कि हरियो हरियो, जसमा च्याट गरिन्थ्यो कि। अनि त्यहाँबाट कुराकानीहरू पनि हुन्थ्यो होइन बेला बेला।
Okay,
त्यसरी चाहिँ अगाडि बढ्यो। अनि 2 वर्ष जस्तो हाम्रो भइसकेपछि अनि पछि मैले उसको फ्यामिली पनि भेटेँ होइन। अनि फ्यामिली भेटेपछि म अझ बढी इम्प्रेस भयो। अनि त्यसपछि चाहिँ हाम्रो
घरबाट केही रोकटोक केही भएन?
भएन भएन भएन।
इजिली तपाईँको त्यो टाइममा पनि जस त्यो चाहिँ 10 वर्ष अगाडि होइन, भनेपछि मजाले तपाईँको बिहा भयो, तपाईँलाई केही छैन।
हजुर हजुर हो
सो अहिले आएर मात्र उहाँलाई चाहिँ अलिकति रिग्रेट फिल भयो कि टाइमै दिँदैन भनेर होइन।
त्यो चाहिँ छ।
अनि छोरीहरू दुईजना छ भन्नुभयो होइन, कति कति वर्षको भन्नु?
हो हो। एउटा 8 वर्षको भयो, एउटा 3 वर्ष।
ओके, सो अनि कहिले आउटिङहरू वाइफलाई लिएर वा एनिभर्सरीकै टाइममा कि
कम छ होइन। अस्ति एनिभर्सरीको बेला मैले ट्याक्क अलिकति यो सीतारामको ओकेजन यो पनि अलिकति होस्, अलिक त्यो बहानाले टुरिज्म पनि प्रमोट होस्, अरूले पनि त्यो गरून् भन्ने हिसाबले मैले
जता फ्यामिली त्यो ऊ घुमाउँदाखेरि पनि तपाईँलाई टुरिज्मको प्रमोटै गर्नुपर्ने होइन?
त्यो सोचेँ मैले। अनि जनकपुर गइयो होइन। अनि जनकपुरमा हामीले अलिकति त्यहाँ कति बस्यो, 2 रात बस्यो होइन। धेरै 3 रात बस्ने कुरो थियो, फेरि अफिसमा अर्जेन्ट काम थियो र धेरै उ गर्न बस्न पाइएन होइन। फ्यामिली सबै गएको थियौँ छोरीहरूसहित। त्यो एउटा ओकेजन थियो, तर धेरै कम समय दिन पाएको छु मैले, त्यो चाहिँ अग्री गर्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ।
यसो गर्नुहुन्छ तपाईँ होइन?
गर्छु गर्छु,
अब के गर्नु नगरेर।
त्यही त।
अनि तपाईँ फेसनमा कतिको इन्ट्रेस्ट छ तपाईँलाई?
फेसनमा म आफ्नै लागि चाहिँ छैन होइन, म त्यो एकदमै त्यस्तो खालको कम्फर्ट चाहिँ म बढी उ गर्छु होइन, आफूले लाउने यो लुगाहरूमा, जुत्ताहरूमा, यस्तो चिजमा। तर अरूको चाहिँ एकदमै भनौँ न फेसन एकदम फिट, एकदम त्यस्तो राम्रो आउटलुकमा भएको मान्छे चाहिँ मनपर्छ मलाई।
तपाईँ के फिटनेसहरू केही गर्नुहुन्छ मर्निङ केही पनि हो?
गर्दिनँ गर्दिनँ, तर म फिट नै छु।
तपाईँको जस्तै वान डे हुन्छ नि, सेड्युल कस्तो हुन्छ तपाईँको?
मोस्टली रुटिन नै हुन्छ, जुन सन्डे हुन्छ त्यही फ्राइडे हुन्छ होइन, अथवा स्याटरडे पनि त्यही हुन्छ।
फ्राइडेसम्म हुन्छ अनि स्याटरडे
किनभने अब स्याटरडे पनि प्रोग्राम हुन्छ, प्रोग्राम अटेन्ड गरेकै हुन्छ होइन, अनि सन्डेमा पनि पार्टीहरू भइरहेको हुन्छ, त्यो पनि अटेन्ड गरेकै हुन्छ भने मलाई सन्डे पनि फ्राइडे नै हुन्छ, अनि मन्डे पनि स्याटरडे जस्तै हुन्छ होइन, बिजनेसका हिसाबले।
ए भनेको तपाईँको 7 डेजमा 7 डेजमा तपाईँ ड्युटी
तर अलमोस्ट त्यस्तै त्यस्तै हुन्छ होइन। अनि मैले कसरी मेरो भनौँ न एउटा पर्टिकुलर डे कसरी जान्छ भने चाहिँ, जस्तो बिहान म अराउन्ड 6:30तिर उठ्छु होइन, अनि उठ्दा बित्तिकै म 2 ग्लास पानी लिन्छु, त्यसपछि होइन अनि वासरुम गइन्छ, फ्रेस भइन्छ होइन। अनि त्यसपछि म 2देखि 3 मिनटको होला होइन, अलि यस्तो बढी स्ट्रेस टाइपको, अनि यस्तो अलि ऊ होइन एउटा ध्यान गरे जस्तो, अनि जस्तो सूर्य यताबाट आउँछ भनेर चाहिँ नमस्कार गरे जस्तो होइन, त्यति त्यति गरेर भनौँ न त्यति गरिसके त्यतिले पनि धेरै काम गर्दो रहेछ क्या।
गरे जस्तो गरे होइन, गरे जस्तो हो,
त्यो चाहिँ म एभ्रिडे गर्छु होइन। अनि त्यसपछि चाहिँ अनि त्यस गर्छु।
गरे जस्तो होइन, गर्नै पऱ्यो कि।
अनि मोस्टली मलाई 8 बजे म निस्किरहेको हुन्छु होइन, कहिले ब्रेकफास्ट मिटिङ, कहिले यो मिटिङ, अफिसमा 9, 9:30मा पुगिसकेकै हुन्छु प्रायः जसो होइन।
ओके,
त्यो हिसाबले अनि थोरै अब ठुलो छोरी स्कुल जाँदाखेरि यति खाना बनाएको हुन्छ होइन, त्यहीमध्ये यति म पनि सेयर गर्छु। अनि अलिक टाइम छ भने मैले छोरीलाई स्कुल छोडिदिन्छु, नभए चाहिँ त्यति पनि गर्दिनँ। अनि त्यसपछि दिनभरि अफिस हुन्छ, मान्छे भेट्दा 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 हैरान भइन्छ होइन।
दिनभरि अफिसको ड्युटी है।
अब फेरि यहाँ हामीहरूको कल्चर कस्तो छ भने, हामी कहाँ कस्तो कल्चर छ भने अब जसले पनि सिओलाई नै भेट्न खोज्ने क्या, अब जुन सानसानो काम पनि
खै हामीलाई त भेट्नु भएको छैन है, प्लिज। त्यो त यस्तो नि त, तपाईँको अब सबै डिसिजन हुन्छ नि, मेकिङ पावर सिओकोमा छ भने त सिओलाई नभेटिकन डिसिजनै हुँदैन भने त सिओलाई भेट्नु पऱ्यो
होइन त्यो छैन, त्यो छैन, हुने चिज चाहिँ हाम्रो डेस्कहरूबाटै हुन्छ होइन। तर अब नेपालमा नहुने चिज पनि सिओलाई भेटेर गराइनुपर्छ भन्ने लाइनमा चाहिँ आएको छ कि।
होइन? तर अब के डेस्कबाटै हुन्छ हो भने त सिओसम्म जानै परेन नि, त्यहाँबाट भएन भने मात्र मान्छेले खोज्ने हो नि।
तै पनि आउनुपर्छ। अनि कम्तीमा एउटा हेलो भनौँ, बसेर चिया खाऊँ भन्ने हिसाबले। फेरि हाम्रो त लोकेसन यस्तो छ कि होइन, त्यो एकदम चौतारो जस्तो लोकेसन छ, अनि यता हिँड्ने यता हिँड्ने यता हिँड्ने, अनि त्यही हल छ फेरि हेर्नुहोस् एउटा होइन, जहाँ एभ्री डे दुईवटा तिनवटा प्रोग्राम भइरहेको हुन्छ, चिनेको दुई चारजना मान्छे त्यहाँ आएकै हुन्छ। अनि त्यसले गर्दा पनि अलिकति र फेरि good or bad I don't know. अब हाम्रो अफिसको एउटा के छ भने नेपालमा टुरिज्म भनेको टुरिज्म बोर्डै हो भन्ने बुझाइ भएको छ क्या, जबकि अब मन्त्रालयका 30-40वटा हामी जस्ता अरू अफिसहरू पनि छन्, अनि त्यहाँको काम पनि हामी जस्तो कहिले संस्कृतिको पनि हामी कहीँ आइरहेको हुन्छ होइन, अनि यहाँ एयरपोर्टको पनि हामी कहीँ भनिदिरहेको हुन्छ मान्छेले, नगरपालिकामा फोहोर भयो हामीलाई नै भनिदिरहेको हुन्छ होइन, हामी के का लागि हो भन्ने नै बुझाइ छैन क्या। अब हामी त वास्तवमा ट्राई गरिरहेछौँ होइन।
त्यो त अनि बुझाउनु पऱ्यो नि त, नबुझेको कुरा त होइन, नबुझेको कुरा त बुझाउनु पऱ्यो नि, त्यो मान्छेलाई थाहा नै छैन भने त अवेरनेस त डेफिनेटली गर्नु पऱ्यो, त्यो त अवेरनेस नभएको हो नि त।
अब त्यो हो हो हो। अनि मान्छे भिजिबिलिटी देशभरि छ होइन, अनि मान्छेले चाहिँ टुरिज्मको कुरा आउँदा बित्तिकै टुरिज्म बोर्ड सम्झिहाल्छ क्या।
अहिले अब हाम्रो सानो एउटा हुन्छ नि ऱ्यापिड फायर राउन्ड भनेर मैले अलिकति क्वेसन प्रिपेयर गरेको छु होइन, अब कतिको तपाईँले एन्सर दिनुहुन्छ एकदम अनेस्टली सर्ट है, धेरै टाइम म लिन पाउनुहुन्न है।
हजुर हो र। हजुर एकदम एकदम हो।
मुभीहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न?
मुभी हेर्छु, तर अहिले त मैले धेरै भयो नहेरेको होइन।
हेर्नु त पऱ्यो, हेर्नु नेपाली कलाकारहरू थाहा छ होला कि कोही चिन्नुहुन्न?
मोरलेस थाहा छ होइन, चिन्छु एकदम धेरै चाहिँ चिन्दिनँ होइन, तर म चिन्छु जे होस्।
चिन्नु। नेपालको बेस्ट प्लेस कुन हो?
ब्युटीका हिसाबले रारा लाग्यो होइन अहिलेसम्म गएकोमा, तर अब एक्टिभिटीका हिसाबले त पोखरै जान मनपर्छ धेरै जसो।
Okay, your best food?
खाना चाहिँ मलाई एकदम सिम्पल, दाल भात तरकारी भएको सेट, नेपाली टिपिकल थाली।
नेपालको पोलिटिकल लिडरमा सबभन्दा मनपर्ने लिडरको हो?
हरेक पार्टीमा एउटा दुइटा एउटा दुइटा मान्छे चाहिँ मलाई एकदम मनपर्छ।
होइन होइन, ओभरअल एकजना मात्र भन्न पाउनुहुन्छ।
त्यो गाह्रो छ हेर्नु, किनभने जस्तो अहिले मैले टुरिज्ममै काम गरिरहेको भएर र होइन अहिले टुरिज्ममै काम गरिरहेको भएर र पास्ट केही इयर्सदेखि मैले हेर्दाखेरि हाम्रो अहिलेको पर्यटन मन्त्री हुनुहुन्छ नि रविन्द्र अधिकारी, उहाँमा चाहिँ म धेरै leadership quality, positive attitude, business friendly mindset देख्छु।
एकदम यही भनेर नाम लिन। ओके, अनि हजुरको लास्ट ड्रिम के थियो?
त्यस्तो एम्बिसियस ड्रिमहरू चाहिँ मेरो हुँदैनन्।
ओके, नेपालको हटेस्ट एक्ट्रेसको हो तपाईँको लागि?
अहिले त मैले प्रियङ्का कार्की नै भन्नुपर्छ, किन युट्युबमा खुब हेरिराखिन्छ क्या गीतहरू।
ओके, तपाईँको नेगेटिभ ह्याबिट
नेगेटिभ ह्याबिट चाहिँ मेरो, म एकदम आफ्नो क्यापासिटीको ख्याल नगरिकनै भए पनि होइन, सबलाई सकेसम्म जसको पनि जे पनि गरिदिउँ भन्ने सोध्छु, अनि त्यो एकदम पुवरली म्यानेज हुन जान्छ क्या कहिलेकाहीँ चाहिँ।
अनि तपाईँको पोजिटिभ ह्याबिट?
पोजिटिभ ह्याबिट चाहिँ मेरो, म अकोमोडेट गर्न सक्छु होइन, अलिकति इनोभेसनमा मलाई एकदम इन्ट्रेस्ट लाग्छ, क्रिएटिभिटी र इनोभेसनमा।
ओके, अनि एक दिन बिना फोन वा बिना वाइफ
अनि त्यो त मैले दुइटै उ पनि गरेको छु, मैले मोबाइल स्विच अफ गरेर पनि बसेको छु होइन।
सक्नुहुन्छ, दुइटै सक्नुहुन्छ।
छ।
हजुरको चाइल्डहुड निकनेम के हो?
दिपु भन्छ मलाई, दिपु।
दिपु। ओके, मतलब घरको सामान यताउता लिने गर्नुभएको छ?
कमै हुन्छ त्यो, गर्छु गर्नु त।
अहिले एक प्याकेट दुधको कति छ प्राइस?
अहिले नकिने धेरै भयो, म 25 रुपियाँ हुँदा चाहिँ याद छ,
त्यसो अहिले थाहा छैन।
सायद त्यही होला 30-32।
ए ओके, लाइफको फर्स्ट गिफ्ट के थियो?
3 वर्षको हुँदा मेरो मेमोरी छ होइन। मेरो अङ्कलले चाहिँ मलाई एउटा पहेँलो कलरको एउटा टी सर्ट र हाफ प्यान्ट ल्याइदिनु भएको थियो।
ओके, हजुरको वाइफको नम्बर भन्नु त नेपालीमा, मोबाइल नम्बर नेपालीमा।
गजब नेपालीमा कि इङ्ग्लिस? 9841 233299।
हजुरले वाइफलाई फर्स्ट टाइम देख्दाखेरि कुन कलरको ड्रेस थियो? Guess. First time.
Black.
Sure?
Sure.
बाबा तपाईँको मेमोरी त के हो? उहाँलाई मनपर्ने कलर कुन हो?
मेरो वाइफलाई उसले आफ्नो लागि चाहिँ अलिकति ब्राउन टाइपको होइन, त्यस्तो खालको, अनि ब्लू पनि मन पराउने गरेको छ। र अब अहिले मसँग उ गर्दा गर्दा के लाग्छ भने मलाई ब्लू मनपर्छ भनेर मलाई ल्याउने चिज चाहिँ ब्लू नै हुन्छ प्रायः।
त होइन, उहाँलाई मनपर्ने कलर
ब्लू र अलिकति ब्राउन टाइपको कफी कलर त्यस्तो टाइपको।
ओके, उहाँलाई के पकाएर खुवाउनु पऱ्यो भने?
मैले
हजुर,
उसलाई मनपर्ने ऊ उता मुम्बईतिर जन्मेको होइन, अहिले साउथ इन्डियन फुड चाहिँ बेला बेला मनपर्छ, वडापाउ यस्तो यस्तो टाइपको चिजहरू होइन। तर मैले बनाउने चाहिँ यो चिकनको मटनको आइटमहरू अनि एगको आइटमहरू त्यस्तो गर्छु। अनि त्यो चाहिँ अहिले चाहिँ त्यति छैन, तर पहिला चाहिँ म कुक गर्थेँ।
बनाएर खुवाउनुहुन्छ।
तर मलाई किचनमा चाहिँ म इन्जोय गर्छु।
पहिला पहिलाको पुरानो कुरा भन्नुभयो, अहिलेको फ्रेस कुरा के भन्नुभयो होइन, पुरानो कुरा चाहिँ भन्नुभयो।
म जस्तो अहिले म एभ्रिडे मैले सघाउने चाहिँ हुन्छ, म I clean dishes everyday इभिनिङमा चाहिँ। बिहान चाहिँ म छिटो निस्कन्छु होइन, साँझ चाहिँ त म त्यो काम चाहिँ त एभ्रिडे गर्छु।
ओके, सो म जुन वर्ड भन्छु त्यसको छ नि एकचोटि तपाईँले वान वर्डमा मिनिङ भन्नु पऱ्यो है त। लभ,
लभ भने चाहिँ वास्तवमा more than getting, giving something.
success,
Success is एक खालको अचिभमेन्ट हो, तर it is more is responsibility. More you get success, more you have responsibility to play.
okay, family,
Family भने चाहिँ यस्तो हो कि अब फ्यामिलीको त एक शब्दमा भन्नै सकिँदैन होइन, फ्यामिली is everything.
everything, marriage.
एक खालको गजबको चिज छ यो पनि, हेर्नुहोस् यो पनि अब म्यारिजमा पनि तपाईँको के छ भने नि,
एन्सरै छैन, गजबको चिज छ, एन्सर चाहिँ छैन।
होइन होइन अहिले त्यो ठ्याक्कै वान वर्डमा भन्न सकिँदैन, किनभने you get अब म्यारिज भने चाहिँ पनि अब धेरै चिजको एक खालको के भनौँ अब त्यसलाई चाहिँ मलाई ठ्याक्कै एउटा वर्डमा चाहिँ भन्न आएन क्या।
ओके, ठिकै छ।
म्यारिज चाहिँ अब एउटा ट्रु लभको सिम्बल भनौँ, जहाँ चाहिँ तपाईँले केही लिन मात्र चाहनुहुन्न, दिनु पनि चाहनुहुन्छ, प्यासन हुन्छ, तपाईँले सपोर्ट गर्नुहुन्छ, कराउनुहुन्छ, एभ्रिथिङ is there क्या। A very good package of lively life.
Entertainment,
Entertainment भने चाहिँ basically it is for our relaxation होइन। अब त्यो रिल्याक्सेसन चाहिँ अब जे चिजमा आफूले जस्तो कसैले रिडिङमा रिल्याक्सेसन पाउँछ, कसैले ट्राभलिङमा, कसैले म्युजिकमा होइन, त्यो हिसाबले अब मेरो लागि चाहिँ ट्राभलिङ चाहिँ मोर इन्टरटेनमेन्ट।
यस्तो कुनै हजुरको मेमोरी छ जुन चाहिँ हुन्छ नि अहिले हजुरले चाहिँ झट्ट सम्झिँदाखेरि पनि हजुरलाई भित्रबाट आउँछ नि फिल आओस् कि त्यो टाइममा यस्तो थियो भन्ने एउटा के हजुरसँग त्यस्तो मेमोरी छ?
एउटा चाहिँ मैले
जस्तै idea to change your life टाइपको हुन्छ नि, त्यस्तो केही?
एउटा चाहिँ मलाई बेला बेला के चिजले उ गर्छ भने यो जस्तो म अहिले म अराउन्ड 42 इयर्सको भयो होइन, यो कपाल सेतै भए पनि। अनि त्यसमा चाहिँ के लाग्छ भने लास्ट मेरो यो 42 इयर्सको उसमा होइन, लास्ट 35 इयर्ससम्म चाहिँ एक खालको ट्रेन्ड देखिन्छ सोसाइटीमा होइन। अहिले यो 4-5 इयर्समा चाहिँ एकदम ठुलो ड्रामेटिक चेन्ज आएको देखिन्छ क्या, मान्छेको ह्याबिटमा, मान्छेको धेरै चिजमा। अनि त्यसलाई चाहिँ अब कसरी एकदम अनप्रेडिक्टेबल भइरहेको जस्तो लाग्छ यो लाइफ, प्रोफेसन, क्यारियर, एभ्रिथिङ क्या। अब यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने चाहिँ बेला बेला त्यसले चाहिँ मलाई खोज्छ होइन। अब अहिले मैले अलिकति मलाई उ गर्ने भने यही चिजले हो।
सपोज दीपक राज जोशीलाई छ नि 3 वर्डमा डिफाइन गर्नु पर्यो भने?
एउटा चाहिँ म आफूले आफूलाई एकदमै अनेस्ट छु जस्तो लाग्छ होइन। अनि अर्को चाहिँ म सकेसम्म हार्डली होला मैले कसैको बारेमा अलिकति नेगेटिभ भने positive, power of positive thinking चाहिँ म एकदमै विश्वास गर्छु होइन। र अर्को चाहिँ म टुरिज्मप्रति चाहिँ प्रोबब्ली म आफूले आफूलाई क्लेम गर्दा त नेपालमा the most passionate मान्छे भन्न चाहिँ रुचाउँछु एकदम मलाई, किन किन टुरिज्ममै लाग्नुपर्छ, टुरिज्मबाटै ग्रो गराउनुपर्छ नेपाल भन्ने खालको एक खालको जागिरे भन्दा पनि अभियन्ता जस्तो लाग्छ मलाई चाहिँ।
अनि रिटायर्ड लाइफ कसरी बिताउने सोच्नु भएको छ?
एकदम एक्ज्याक्ट प्लान त छैन, तर म जे गर्छु जहाँ हुन्छु टुरिज्ममै हुन्छु।
लाइफमा चाहिँ यो कुरा एउटा चाहिँ ममा भइदिए हुन्थ्यो भन्ने केही रिग्रेट त्यस्तो केही छ?
एकदम छ। मलाई म नो भन्न सक्ने भइदिए भए सायद त्यसको अब नराम्रो पनि केही हुन्थ्यो होला।
नो भन्न सक्नुहुन्न तपाईँ, त्यही भएर फोनै उठाउनुहुन्न।
सकेसम्म मलाई मान्छेले एउटा कारण त्यो पनि हो, किनभने धेरै मान्छेले म कहाँ आउने फोनहरू के हुन्छ भने जम्मा दुईवटा तिनवटा कुरा हुन्छ क्या। एउटा चाहिँ कि एकदम आइडिया दिनेहरू हुन्छ होइन, जस्तो यस्तो गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो भन्नेहरू। कि चाहिँ कस्तो हुन्छ भने अलिकति कम्प्लेन गर्ने, यस्तो भएन, यो हुँदै भएन, यस्तो नगर्नु, यस्तो गर्नु भन्ने खालको। कि चाहिँ कस्तो भने उसका लागि यो गरिदिनु पऱ्यो डिमान्ड खालको होइन। अब यी तिनै चिजमा अझ यो चाहियो भन्नेहरू एकदम धेरै हुन्छ क्या त्यो कलरको हाम्रो उ गर्दाखेरि। अनि जुन चाहिँ म एकदम धेरै गर्न सकिहाल्दिनँ क्या, अनि त्यो हिसाबले होइन मलाई चाहिँ मेरो आफ्नो नेचरमा नो भन्न चाहिँ मलाई साह्रै गाह्रो हुन्छ।
त्यो एउटा भइदिए भए हुन्थ्यो
त्यो भइदिए भए समथिङ अलिकति डिफ्रेन्ट हुन्थ्यो कि।
हुन्थ्यो कि है। अनि तपाईँको खास ड्रिम, तपाईँको एउटा एम चाहिँ के थियो सानो हुँदाखेरिको?
होइन मेरो एकदम मैले अघि पनि भनेँ नि होइन, जस्तो अब मलाई आफैलाई मैले साइन्स पढेँ, डक्टर इन्जिनियर हुने ठुलो इच्छा पनि होइन होइन, एकदम मलाई पोलिटिक्स गरेर प्रधानमन्त्री हुन्छु अथवा यो हुन्छु भन्ने पनि होइन। इभन टुरिज्ममै मैले जागिर खाँदा मैले एकदमै लागि परेर जबरजस्ती म सिओ हुनुपर्छ भने मैले कतिपय केसमा अब त्यो चाहिँ के भन्छ भने मलाई मात्रै के हुन्छ भने जे गरिन्छ त्यो एकदम नयाँ चिज होस्, राम्रो चिज होस्, अनि मान्छेहरूले चाहिँ अलिकति ए यो राम्रो भयो है भन्ने खालको कम्प्लिमेन्ट पाइयोस् भन्ने खालको चाहना मात्रै हुन्छ।
अहिलेसम्म कुनै टच हुन्छ नि तपाईँलाई मुटुमा टच हुने गरी कसैले भनेको वर्ड त्यस्तो केही छ?
दुईवटा तिनवटा मैले एकदमै लाइफमा सम्झिराख्ने के हुन्छ भने एउटा मेरो हजुरआमाले भन्ने गरेको कुरा होइन, जुन रेगुलर भन्नुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भने कसैले अलिकति भनौँ न छिछि दूर दूर भन्ने अलिकति मान्छे कहिल्यै नहुनु, अनि अब अनि कम्पिटेटिभ भइराख्नु भन्ने खालको एउटा लोकल ल्याङ्ग्वेजमा भन्नुहुन्थ्यो त्यो होइन। अर्को चाहिँ मलाई हाम्रो उसले लखनऊमा पढ्दा फिजिक्स पढाउने सरले एकदमै राम्रो कुरा के भन्थ्यो भने सकेसम्म अरूको गुण लिन नखोज्नु, तर सकेसम्म धेरैभन्दा धेरैलाई गुण लाउन सक्नु, त्यो भयो भने चाहिँ लाइफ जहिले सेटिस्फाइड हुन्छ भन्थ्यो। यस्ता थुप्रै कुराहरू छन् जे होस् मलाई म गर्छु, धेरैपल्ट गर्छु।
त्यो कुराहरूलाई कतिको फलो गर्नुभएको छ?
हो हो।
गर्नुभएको छ।
र मलाई एकदमै ड्राइभ गर्ने फिलोसफी किन नभए त तपाईँलाई यादै हुँदैन नि, त्यो चाहिँ तपाईँले बार बार लिइराख्नुहुन्छ नि, यी चिजहरू याद हुन्छन् होइन।
एउटा सोधौँ है, तपाईँको गाडी नम्बर याद छ?
यस, 5009।
म त तपाईँलाई हुँदैन याद हुँदैन कि यस्तो कुरा हुन्छ नि, तपाईँ धेरै मोर अर्को कुरामा भयो, म यस्तो कुरा याद हुँदैन तपाईँलाई जस्तो।
मेमोरी मेरो ठिकै हुन्छ, अहिले आएर अलिअलि कम हुन थाल्यो हो अहिले, किनभने एकदम धेरै इङ्गेजमेन्ट हो क्या धेरै ठाउँहरूमा, धेरै चिजहरू दिमागमा आइरहेको हुन्छ नि त, अनि त्यो हिसाबले तैपनि म्यानेज भइरहेछ।
अहिले चाहिँ किन भयो? ओके, सो अब लास्ट तपाईँको फ्युचर प्लान चाहिँ के छ?
फ्युचर प्लान चाहिँ मलाई अब टुरिज्मकै कुनै फोरमहरू पाइयो भने, अब मेरो त 2 वर्ष टर्म छ होइन, पाइयो भने अब मलाई अझ यो भनौँ न 10, 12, 14 वर्षको त एक खालको टुरिज्मको इन्भेस्टमेन्ट छ, नलेज पनि भयो होइन, एक्सपिरियन्स पनि भयो, अझ बेटर युज गर्न सकिन्छ भन्ने खालको एउटा छ। र अर्को एकदम हार्डकोर प्लान छैन, इनकेस म यस्तो कुनै फोरमहरूमा भइनँ भने पनि म टुरिज्मको कुनै एउटा केही इनिसिएटिभ, कुनै एउटा क्याम्पेनहरू इन्डिभिजुअल लेभलबाटै भए पनि गरिरहेको छु। किनभने अहिलेको जमाना भने अब यो सिएसआर भनिन्छ होइन, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी, त्योभन्दा पनि आइएसआर चाहिँ अझै इम्पोर्टेन्ट हो अरे क्या, इन्डिभिजुअल सोसियल रेस्पोन्सिबिलिटी। अनि त्यो लाइनमा चाहिँ म काम गर्छु।
सोसल वर्कमा कतिको इङ्गेज हुनुहुन्छ अहिले?
अहिले एकदम धेरै गर्न पाएको छैन होइन, तर म अब यसबाट अलिकति हुँदा बित्तिकै म गर्छु,
सोसल वर्कतिर हुन्छ नि अब कहिले?
अब मेबी आफ्टर 2 इयर्स।
भनेको मतलब आफ्टर 2 इयर्ससम्म अझ पनि तपाईँ 2 इयर्स यसैमा
अहिले त म अब एक्टिभ हुनै पऱ्यो होइन, यो टुरिज्म बोर्डको सिइओ हुन्जेल यही उसमा यही रोलमा। अब भोलि अन्त कतै कुनै रोल आयो भने अब त्यसमा एक्टिभ भइहाल्ला, नभए त गर्ने भनेकै केही न केही त गरिराख्नु पऱ्यो, फेरि बच्चादेखि एक्टिभ बानी छ।
है। एउटा चाहिँ जस्तै तपाईँ टुरिज्म बोर्डमा 17 इयर्सदेखि काम गर्दै हुनुहुन्थ्यो, जुन सिइओ हुने टाइम थियो नि, तपाईँलाई के एक्सपेक्ट थियो कि म सिइओ हुन्छु भन्ने कुरा एक्सपेक्टेसन थियो कि तपाईँलाई केही
होइन, मेरो एकदमै ठुलो चाहना चाहिँ होइन होइन, तर मलाई के लाग्थ्यो भने
मतलब सोच्नु भएको थियो म यहाँसम्म चाहिँ पुग्छु भन्ने कि तपाईँले एक्सपेक्टेसन केही थियो?
अहिले एकदम मैले अघि पनि भने अब त्यो मेरो म हुनैपर्छ भन्ने खालको अथवा चाहिँ मेरो चाहना त्यस्तो होइन। भ्याकेन्सी अनाउन्स भएको थियो होइन, अनि धेरैले अप्लाई गरिरहेको थिए, 21-22 जनाले अप्लाई गरिरहेको थियो, 6-7 जना त पिएचडी टुरिज्ममा पिएचडी गरेको डक्टरहरू नै हुनुहुन्थ्यो होइन। अनि मैले पनि अप्लाई गरेँ। अनि त्यसपछि मलाई के लाग्थ्यो भने अब टुरिज्ममा म एकदम प्यासनेट छु, टुरिज्ममा मलाई केही गर्ने चाहना पनि छ, मैले पाएँ भने चाहिँ केही राम्रो गर्न सक्थेँ भन्ने खालको एउटा विश्वास चाहिँ थियो।
थियो। सो अनि त्यो जब रिजल्ट आयो होइन, तपाईँ यहाँ सिइओ नेपाल टुरिज्म बोर्डको सिइओ भयो भनेर जुन रिजल्ट आयो, सबभन्दा फर्स्ट तपाईँले थाहा पाउनु भएपछि सबभन्दा फर्स्ट कल कसलाई गर्नुभयो?
कल गर्नै पाइएन हेर्नु, किन भन्नु न,
त्यो टाइमको कस्तो थियो त्यो इन्भाइरोमेन्ट, तपाईँलाई चाहिँ कस्तो फिलिङ्स कस्तो थियो?
हामी चारजना साथीहरू चाहिँ उसमा बसिरहेको थियौँ, इन्टरभ्यू सिन्टरभ्यू सकिसकेपछि बोर्डको यता सेलेक्सन कमिटीको बैठक भइरहेको थियो। अनि दरबारमार्गमै कफी पसलमा बसिरहेको थियौँ।
ए ओके,
अनि बसिसकेपछि फर्स्ट एउटा मिडियाको साथीबाट कल आयो होइन, तपाईँको यस्तो भयो भनेर। अनि त्यसपछि यति धेरै कल आयो कि आएको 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 गरेर मैले कल गर्नै पाइनँ क्या होइन। अनि त्यही बिचमा मेरो अब फ्यामिलीबाट पनि कल आइहाल्यो क्या,
त्यो बेला सबैको उठाउनु भ्याउनु भयो हो?
भ्याएको जति। अनि मलाई लाग्छ हाफ एन आवर पनि हुन पाएन होला, मोबाइलको स्विच अफ नै भइहाल्यो कि ब्याट्री गएर धेरै कल आएर।
ए ओके, भनेको जस्तो त्यो इन्भाइरोमेन्ट तपाईँ आफैमा तपाईँ अचम्म हुने टाइपको त्यो थियो होइन?
हजुर। हो हो। किनभने अब मलाई नेपाल त्यही हो, त्यति सजिलै सजिलै त नभनौँ होइन, त्यति इजिली जे होस् भइहाल्छ होला जस्तो पनि लागिरहेको थिएन क्या।
मतलब तपाईँलाई पनि विश्वास थिएन कि म हुन्छ भन्ने कुरा, तपाईँलाई कम्पिटिसन धेरै छ,
हजुर, किनभने अब नेपालमा त धेरै मान्छेले कुरा गर्छ नि त, अलि यो हायर पोजिसनमा चाहिँ कि एकदम पोलिटिकल सेटिङ हान्नुपर्छ कि चाहिँ एकदम पैसा खुवाउनुपर्छ कि के हुन्छ भन्ने खालको बुझाइ छ नि त। अब
तपाईँ नखै केही नगरिकन एकदम। सो
त्यो चिजमा अब कि त अरू केसमा पनि त्यही हुन्छ होला, किनकि अरू केसमा त्यस्तो भएको छैन, मेरो केसमा त म धेरै लक्की भन्नुपर्छ।
लास्टमा हाम्रो प्रोग्राममा छ नि, जानु अगाडि, प्रोग्रामबाट बिदा हुनु अगाडि तपाईँले हाम्रो दर्शकलाई चाहिँ कुनै एउटा मेसेज छोड्न सक्नुहुन्छ, केही भन्न तपाईँको भित्र मनमा भएको कुरा,
मलाई त के लाग्छ भने जस्तो मेरो केसमा मैले कहिलेकाहीँ रिभ्यू गर्छु होइन, त्यो रिभ्यू गर्दाखेरि मलाई के लाग्छ भने मैले एकदमै फलो गर्ने मेरो प्रिन्सिपल चाहिँ र मेरै केसमा देखिएको रिजल्ट पनि दुईवटा तिनवटा कुरा चाहिँ एकदमै हामीले ख्याल राख्नुपर्छ।
एउटा पोजिटिभ मेसेज हुन्छ नि,
एउटा चाहिँ त्यो जहिले पनि हामीले पोजिटिभ पोजिटिभ नेगेटिभ हुँदा बित्तिकै त्यो तपाईँको त्यसले के हो के हो एउटा एक खालको स्ट्रेन्थ चाहिँ लुज गराइदिइहाल्छ क्या। जहिले पोजिटिभ चाहिँ भइराख्नुपर्छ। एउटा चाहिँ त्यो सेक्टरमा लाग्नुपर्छ जुनमा चाहिँ एकदमै प्यासन छ आफ्नो।
सकिन्छ सधैँ पोजिटिभ भइराख्नु, किन तपाईँको पहिला जुन रिस उठ्ने बानी थियो नि, त्यो गएर त्यो यदि त्यो भयो
सकिन्छ सकिन्छ सकिन्छ। सकिन्छ, एटलिस्ट मैले त सकेको छु होइन, किन मैले सक्छु भने धेरैले सक्छ क्या, मजाले सक्छ।
सकिन्छ डेफिनेटली।
थर्ड चाहिँ मलाई के लाग्छ हाम्रो जस्तो केसमा के हुन्छ एकदमै डिमान्ड गर्ने बानी हुन्छ क्या, मलाई यो पद चाहियो, मलाई यति स्यालेरी चाहियो, मलाई यो चाहियो यो चाहियो भन्ने हुन्छ होइन।
हजुर
र खास गरी कर्पोरेट सेक्टरमा चाहिँ अब यो प्रोग्राम पनि कर्पोरेट डेटिङ नै हो होइन।
हजुर हो,
कर्पोरेट सेक्टरमा चाहिँ तपाईँको डिमान्ड गर्दा जहिले पनि डिमान्ड गर्ने जति पाइन्छ म्याक्सिमम् पायो भने, तर तपाईँ डिजर्भ हुनपट्टि लाग्नुभयो भने always you get there is a chance of getting more than what you demand. त्यो हिसाबले चाहिँ Demanding भन्दा पनि डिजर्भिङ हुनपट्टि चाहिँ बढी लाग्नुपर्छ भन्ने म कर्पोरेट वर्ल्डका साथीहरूलाई चाहिँ एउटा सजेस्ट गर्न चाहन्छु।
definitely definitely. Thank you very much. Just राम्रो एउटा स्विट एन्ड सर्ट मेसेज दिनुभयो, Positive message होइन, खुसी लाग्यो।
Thank you.
धेरै पछि मैले 2 वर्षपछि तपाईँलाई भेट भयो हुन्छ नि।
है, सरी फर this all है।
अब चाहिँ कमिङ दिनहरूमा चाहिँ हुन्छ नि फर्दर भेटिरहेको छु होला, अब टाइम मिल्छ कि तपाईँले भन्नु होइन, अब चाहिँ बिस्तारै हुन्छ भनेर, त्यही त होइन।
डेफिनेटली। हस् हस्। अब त डेटिङै सुरु भइसक्यो नि।
सो next फेरि पनि अर्को डेटमा भेटौँला नि त होइन।
हस्, thank you, thank you very much, thank you very much for this time है।
Thank you very much है, आइदिनु भयो, तपाईँको एकदम बिजी सेड्युल जे होस् प्रोग्राम छोडेर तपाईँ आइदिनु भयो।
हुन्छ।
मैले एक्सपेक्ट गरेको थिएन कि तपाईँ आउनुहुन्छ, धोका दिनु होला कि भन्ने भएको थियो होइन। जस तपाईँ आइदिनु भयो, टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको अब फर्दर फ्युचर हुन्छ नि, तपाईँको जुन यात्रा छ लाइफ अहेड सक्सेस होस्, राम्रो होस्। I wish you all the best.
Thank you very much.
उहाँ हुनुहुन्थ्यो आजको हाम्रो कर्पोरेट गेस्ट, कर्पोरेट डेटिङका गेस्ट दीपक राज जोशी, नेपाल टुरिज्म बोर्डका सिइओ। उहाँसँगको आजको कुराकानीपछि अब फेरि पनि हामी अर्को साता फर्केर आउने र अर्को साता भेट्ने बाचाका साथ आजको लागि हाम्रो सम्पूर्ण युनिटका साथसाथै म जिना ताम्राकारलाई पनि बिदा दिनुहोस्। नमस्कार।